नमस्कार, मेरो नाम रोबर्ट छेत्री, म सभासद सदर 2
आवाज मेरो शब्दहरू स्पष्ट पछिसम्म सुन्दैछ? सुन्दैछ?
भनेपछि यो बजारको सभासद हो म।
किनकि यो चुनावको प्रत्येक शब्द चाहिँ त्यो हौसीको गोटी भट्ट्या जस्तो स्पष्ट सुनेको हुनुपर्छ।
अनि हाम्रो आइजिजिएफको एउटा वर्किङ कमिटीको मेम्बर पनि हो, सिडब्ल्युसी मेम्बरको।
सबैले
म यहाँ के भन्नु आएको छु भने आज हिजो मात्रै बजारमा एउटा घटना भएको सुन्यो, सानो बालिकामाथि गाडीले धक्का दिएर सिकिस्त बिरामी छ भन्ने सुन्यो।
चित्तबाट आजको चुनाव चुनेको हुनुपर्छ। सदस्यहरू पछि गएर बाहिर बाहिर गुनासो गरेको राम्रो हुँदैन।
एकदम दुःख लाग्दो कुरा। यो घटना हुन्छ भनेर नै हामीले
त्यो भएर जे भन्नु छ आज यही समयमा यही अवसरमा भनेको राम्रो हुन्छ।
15 दिन अगाडि हुनसक्छ या यो महिनाभरि हुनसक्छ, हामीले म्युनिसिपालिटीलाई पनि एउटा ज्ञापन पत्र चढाएका थियौँ, एसडिओलाई पनि, डिएमलाई पनि चढाउनु गएको थियौँ, तर डिएमले हामीलाई भेट्नु मान्दैन।
अब यो चुनाव सुरु गर्नुभन्दा अगाडि फटाफट चुनाव गर्नु भन्दा दुईटा कुरा भन्नु चाहिँ अलिकति शोभनीय लाग्छ, किनकि हाम्रा पुराना कमिटीले जुन अभिभारा लिएर
हामी अपोजिसनको सभासदहरू कमिसनरलाई भेट्नु गयो कि त उहाँले नकार गरिदिइहाल्नुहुन्छ, तर हामीले एसडिओलाई पनि भेट्यौँ अनि उहाँलाई पनि भन्यो एकदम खुला रूपमा यो चिजहरू एकदम राम्रो भएको छैन, बिल्डिङ बनाउने हिसाबमा मान्छे झन् साँघुरिँदै जाँदैछ, मान्छे हिँड्ने बाटोहरू छैन, त्यसलाई खोलिदिनुपर्छ भनेर उहाँले पनि भन्नुभएको थियो।
यो सङ्गठनलाई डोराएर धेरै माथिसम्म हाम्रो नाम मिरिक सङ्गठनको नाम माथि पुर्याएको छ।
अब चाँडोभन्दा चाँडो भन्दा नभन्दा धेरै घटनाहरू भइसक्यो त्यहाँ।
उहाँहरूको कार्यशैलीहरू कस्तो थियो यसको अलिकति भए पनि प्रशंसा हामीले गर्नुपर्छ।
अनि हामी एकदम घोर भर्सना गर्छौँ आइजिजिएफको तर्फबाट कि हिजोको घटना भयो, हामीले अवेर त गराएकै हौँ नि त, एउटा अपोजिसनमा बसेर यो घटना हुनसक्छ भनेकै थियो।
यो हाम्रो प्रत्येक सदस्यको जिम्मेवारी हो, कर्तव्य हो। उहाँहरूको जुन कर्म थियो त्यसको मूल्याङ्कन हामीले गरेको हुनुपर्छ।
हिजो त्यो नानीलाई भएको घटनाको जिम्मेवारी यहाँको म्युनिसिपालिटीको चेयरम्यानहरू, जिटिएमा बस्ने चिफहरू, एसडिओ, डिएमहरूले लिनुपर्छ।
र हामीले अहिले भर्खर सुन्यौँ हाम्रा पुराना सभापति महोदयले उहाँहरूको कार्यकालमा के के गर्नुभयो, कस्तो कस्तो कामहरू गर्नुभयो।
कडा तौरमा हामी भर्सना गर्न चाहन्छौँ। हामीले नबताएको चिज होइन नि त, यो अनसर्टन भर्खर भएको चिज होइन। हामीले तपाईँहरूलाई पहिल्यैबाट अवगत गराउँदै थियौँ यो ठिक भएको छैन, यस्तो टुरिस्ट सिजनमा ट्राफिक जाम भएको छ, मान्छे हिँड्ने व्यवस्था चाहिँ कहाँ गर्नुहुँदैछ तपाईँहरू?
उहाँले भन्नुभन्दा पनि हामीले आफ्नो आँखाले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। मेरो अनुभवमा जब म जलपहाडतिर जान्छु, जलपहाडबाट फर्केर मिरिक अञ्चलको जुन यो सङ्गठनलाई हेर्छु, त्यति बेला गर्वले मेरो छाती फुलिन्छ।
बिल्डिङै मात्रै बनाउनु हुने दार्जिलिङमा। हामी बिल्डिङको विरोधमा गर्दा हामीले हाम्रो भएको म्युनिसिपालिटी हामीले हाम्रो कमिटी गुमाउनु पर्यो। हामी बिल्डिङको विरोधमा लागेको। आज 2 तल्ला बिल्डिङको पर्मिसन छैन, 5 तल्ला बनिँदैछ।
जब दिलसरी बोटमा जान्छु, त्यहाँबाट फर्केर हेर्दा यो सङ्गठनलाई हेर्छु, गर्वले छाती फुलिन्छ।
हामीले भन्दैछौँ इलिगल हुँदैछ भने हामी रात दिन कराउँदैछौँ, हामीलाई पक्ला जस्तो देखिन्छ, तर हामी दार्जिलिङलाई माया गर्ने मान्छे, हामी कति बेला भन्छौँ, तर तपाईँहरूले हामीलाई सिरियसै लिनु हुँदैन।
मैले 1993देखिको यो सङ्गठनलाई हेर्दै आएको, तर
यो चौरस्ताको विषयमा, चौरस्ताभित्र तपाईँहरूले के बनाउनु हुँदैछ कसैलाई थाहै छैन, ब्यारिकेड गरेर हामीले प्लिज हटाइदिनुहोस्, जनताले देख्छ, एभ्री डे मान्छेहरू त्यहाँ वक गर्नु आउँछ, कुद्नु आउँछ, गलत भएको छ भने पब्लिकले गलत छ भन्ने जग्गा हुन्छ भनेर खोलिदिनुहोस् भन्छौँ, तपाईँहरू मान्नु हुँदैन।
स्टेसन हेडक्वार्टरमा जाँदाखेरि हाम्रो सङ्गठनको कस्तो खालको प्रशंसा गर्थ्यो उहाँहरूले भन्दाखेरि साँच्चै म गजबको सङ्गठनको एउटा सदस्य रहेछु भनेर यस्तो गर्व लाग्थ्यो उनमा। त्यो यो अहिलेसम्म कायम राख्नुभएको छ।
तपाईँहरूले हामीलाई सिरियसै लिनुभएको छैन। तपाईँहरूले हामीलाई बरु केस लाउनुहोस्, जे लाउनुहोस्, अब तपाईँहरूलाई यहाँ हामी ठाडो अल्टिमेटम दिनुपर्ने स्थिति आयो।
सचिव परिवर्तन हुँदै आयो, सभापति प्रति यो परिवर्तन हुँदै आयो, तर काम उत्तरोत्तर प्रगतिमा गइरहेको छ।
तपाईँहरूले चाँडोभन्दा चाँडो त्यो ब्यारिकेडहरू खोलेर मात्रै काम गरिदिनुहोस्। तपाईँहरू खोल्नु हुँदैन भने त्यसको खोल्नु हामी बाध्य हुनेछौँ। पुलिस लाउनुहोस्, फोर्स लाउनुहोस्, केस लाउनुहोस्, तर हाम्रो जनताको लागि हामी अगाडि उठ्नै पर्छ।
बाहिरबाट आउने कतिपय देहरादुनबाट आउने मान्छेहरूले हाम्रो यो भवनहरू हेऱ्यो, यस्तो भवन अल इन्डियाभरि कसैको पनि छैन,
हामी अपोजिसन बसेपछि हामी जनताको लागि काम गर्नै पर्छ। तपाईँले हामीलाई जस्तो सुकै शास्ति दिनुहुन्छ भने हामी काम गर्न रेडी छौँ।
मात्रै मिरिक ठुलो सङ्गठनको मात्रै हो यस्तो भवन, बाँकी कसैको पनि छैन।
त्यसले गर्दा डिएम साहब म्याडमलाई, एसडिओ साहबलाई, दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई, जिटिए चिफलाई, अनि जति पनि ओहदामा बस्नुभएको छ र जसको पनि पहुँच अनुसार यो काम गर्नु सक्नुहुन्छ, छिट्टोभन्दा छिटो काम गरिदिनुहोस्।
आफ्नो आफ्नो बुद्धिबाट आफ्नो आफ्नो बलबुतामा बनाएको यस्तो भवन कहीँ पनि छैन। तपाईँले इन्डियाको कुनै कुनामा जाँदाखेरि पाउनुहुन्न, सिर्फ मिरिकमा छ। यो सम्झिँदाखेरि म यो सङ्गठनको सदस्य हुँ भन्दाखेरि चाहिँ यति साह्रो गर्व लाग्छ।
हामी आइजिजिएफको तर्फबाट तपाईँलाई यो नम्र निवेदन छ। हेर्नुहोस्, हामीले नदिएको र नसम्झाएको भए भिन्नै कुरो हो।
र यो गर्व महसुस गर्नु पनि
तपाईँहरूलाई हामीले भनिरहेकै छौँ, सम्झाइरहेकै छौँ, यो गलत हुँदैछ म्याडम, यो गलत हुँदैछ सर भन्दैछौँ, तर तपाईँहरूले हामीलाई सिरियस लिनै भएको छैन।
मान्छेको एउटा के भन्नु, भाग्य भन्नु कि कला भन्नु कि, तर कतिले यही कुरोहरूलाई अनुभव नगरेको कारण बाहिर बाहिर सङ्गठनको अलिकति
हामी त्यस्तो पनि जग्गामा छैनौँ जहाँ तपाईँहरूले सिरियस नलिँदा हामी नगर्नु सक्ने। तर त्यसको लागि हामी यहाँ तपाईँहरूलाई ठाडो तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ, छिट्टोभन्दा छिटो यो ब्यारिकेड हटाइदिनु पर्छ, अन्यथा हामी यहाँ पनि आफै एक्सन लिनेछौँ अनि हामी तोडफोड गर्नेछौँ, त्यो ब्यारिकेडहरू हटाउने नै छौँ।
ठिक कुरा गरेको हुँदैन, बाहिर बाहिर अलिकति नराम्रो कुरा गरेर हेर्छ। उहाँहरू सकेसम्म आज यहाँ खुद आएर आफै म प्रेसिडेन्ट हुन सक्छु, म गर्छु भन्नु पनि सक्नुहुन्छ।
जनताले देख्नुपर्छ के बनिँदैछ भनेर। त्यसले गर्दा हामी आज आइजिजिएको तर्फबाट, म एउटा सदस्यको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु, म दार्जिलिङ सदर टूको सभासद पनि हो।
र समय बहुत कम्ती छ,
यो यस्तो देखिदेखि चाहिँ आँखा चिम्लो भएको छ।
र समयलाई मध्यनजर राख्दै सबभन्दा पहिला म आज विघटन भएको जुन हाम्रो भूतपूर्व अध्यक्ष महोदय हुनुहुन्छ, सभापति महोदय, उहाँलाई हामी खदा अर्पण गर्न चाहन्छौँ।
अनि अर्को कुरो, चौरस्तामा जब तपाईँहरूले यो काम गर्नु हुँदैछ भने त्यसको ब्लु प्रिन्ट कहाँ छ? हामीले कति मागिसक्यौँ तपाईँहरूलाई। जब चौरस्तामा एउटा ब्युटिफिकेसन हुँदै थियो, त्यहाँ कति राम्रो 3D डिजाइनहरू बनाएर चारैपट्टि राखेको थियो, अनि मान्छेलाई एउटा क्युरियोसिटी हुन्थ्यो, खुसी हुन्थ्यो, ए अब चौरस्ता त भन्दा नभन्दा मोटामोटी चौरस्ता त्यस्तै बन्यो, जस्तो 3Dमा त्यस्तै बन्यो।
साथसाथै सचिव महोदय प्रदीप गुरुङ,
अब तपाईँहरूको यहाँ कहाँ छ प्रिन्ट, 3D print?
भाइस प्रेसिडेन्ट
तपाईँहरूले चारैपट्टि राखिदिएको हुनुपर्छ, तब त ओहोरदोहोर गर्ने मान्छेहरूले ए यहाँ यस्तो बनिने रहेछ भन्ने देख्थ्यो र खुसी हुन्थ्यो, प्रशंसा गर्थ्यो।
खड्का
तपाईँहरूले त्यो भित्र के गरेको छ गरेको छ, हामीले सुन्दैछौँ यहाँ हाइकोर्टको पनि के के अर्डर छ अरे, त्यसलाई पनि तपाईँहरूले ध्यान दिनु भएको छैन।
उहाँहरूलाई मुरी धन्यवाद। उहाँहरूको कार्यकाल यति प्रशंसनीय छ कि उहाँहरूको कार्यकाललाई हामीले कहिले पनि भुल्न सक्दैनौँ।
त्यो अर्को म्याटर हो, त्यसमा हामी सिरियस हुँदैनौँ। तर हेर्नुहोस् त त्यहाँ जुगदेखि बसेको रुखहरू, हरियालीहरू कहाँ गयो?
मिनबहादुर पाई सहसचिव,
यहाँ अलिकति ठोट्ने गाडी काट्दाखेरि त हङ्गामा भएको थाहा छ हामीलाई चौरस्तामा एक दिन, तर आजको दिनमा त्यत्रो ठुलो ठुलो रुखहरू काटेर खत्तम बनाइदियो।
विघटन गर्दा त्यो गेटै काटेर पुग्यो क्या हो। यो खदा, यो प्रशंसा, यो धन्यवाद सिर्फ यो चुनाव समितिको मात्रै होइन, हामी सम्पूर्ण भूतपूर्व सैनिक सङ्गठनको सदस्यहरूको तर्फबाट हो।
हामी हकर्सको विरुद्धमा छँदै छैनौँ। पहिला पनि हामी हकर्सको साथमा थियौँ, आज पनि साथमै छौँ। हाम्रो हकर्सको लागि पनि भन्नु छ। तपाईँहरूले 300 जना त्यहाँ हकर्स अटाउँछु भनेर भन्नुभएको रहेछ, कसरी अटाउनुहुन्छ त्यो खोलेर बताउनुहोस् न, हामीलाई ब्लु प्रिन्ट देखाउनुहोस् न। त्यसको हाम्रो पनि त अधिकार हो।
हाम्रो केसियर साहब, अनिल साहब
भोलिको दिनमा तपाईँहरूले 300 जनालाई दिनु भएन भने त त्यहाँ पनि त झमेला हुन्छ। तपाईँहरूले 300 जना अटाउनु भयो भने त एकदम राम्रो कुरो हो, तर खोल्नुपर्छ, खोलेर देखाउनुपर्छ, ब्लु प्रिन्ट देखाउनुपर्छ, 3D design देखाउनुपर्छ।
यहाँ साथी राख्दै अब उपरान्त हामी यो सङ्गठनको अझै प्रगति
त तपाईँहरूले कसरी बनाउनु हुँदैछ। अहिले दार्जिलिङको स्वेरेज सिस्टम हेर्नुहोस् त, आज मात्रै त्यो म तल 16 नम्बर वार्डमा पुगेर आएको, त्यहाँ कसैले बनाएको त्यो अल्फनेजमा उसले रिजर्भ ट्याङ्कमा टोइलेट जाँदैछ, पब्लिकको रिजर्भ ट्याङ्कमा टोइलेट जाँदैछ त्यहाँभित्र, त्यहाँ कसैले ध्यानै दिँदैन।
गर्दै लाने, यो बागडोरलाई सही सलामत सम्हालेर लाने हामी अध्यक्ष चुनाव गरेका छौँ। सबैले चित्त बनाइबस्छौँ, सोचेर सम्झेर
मेरोमा यहाँ चिठी छ, चेयरम्यानलाई पनि दिएको, डिएमलाई दिएको, किन सिरियस लिनु हुँदैन तपाईँहरू?
यो जिम्मेवारी कसलाई दिने
हेरेको त्यहाँ 100-150 जना नानीहरूले गुको पानी खाँदैछ, के गर्नुहुँदैछ त्यहाँ?
भन्ने कुरोमा तपाईँहरू प्रत्येक सदस्यहरूले सोचेर सम्झेर भन्दै सबैभन्दा पहिला हामी
राम्रै भएको बाटोलाई बन्द गरेर ठुलो ठुलो बिल्डिङहरू बनाउनु हुँदैछ। त्यसले गर्दा हाम्रो एकदम तपाईँहरूलाई विनम्र निवेदन छ, हामी यस्तो कडा तरिकाले बोलेर तपाईँलाई थ्रेटन गर्ने खालको क्यारेक्टरको मान्छे पनि होइन, तर असहाय हुन्छ, एउटा सीमा हुन्छ, सीमादेखि पनि एकदमै पार भइसकेपछि एकदमै असहाय हुन्छ।
मिरिक यो भूतपूर्व सैनिक सङ्गठनको मिरिक अञ्चलको सभापतिको भार कसलाई दिने सबैले सोचेर
त्यसले गर्दा मेरो हात जोडी बिन्ती छ तपाईँहरूलाई, यो चाँडोभन्दा चाँडो यो ब्यारिकेडहरू खोलेको हुनुपर्छ, अन्यथा हामी यसको
भनिदिने।
खदालाई दिइहाल्नुभयो उहाँहरूलाई विघटन गरेर है।
एक्सनमा नै जानेछौँ भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु।
म नबोल्नु पऱ्यो भन्दै थिएँ, किनभने मिलन साहब चाहिँ मेरो जेठो पर्छ, पहिला भनिदिइहाल्छु।
Thank you so much.
यो लबी फिट गरेको होइन, तर मेरो मुख छिटो छ। उहाँहरूलाई अझै एक दुई टर्म दिनुपर्छ हामीले। यही कमिटीलाई मिलेको छ, राम्रो बनिएको छ, राम्रो भएको छ, एक दुई टर्म अझै। मेरो ख्यालमा त यो त पञ्चवर्षीय भोट हुनुपर्ने थियो, पञ्चवर्षीय, यो त 3-3 वर्षमा हुँदो रहेछ। अझै यसलाई संविधान चेन्ज हुनसक्छ भने पञ्चवर्षीय योजना बनाएर 5 वर्षमा मात्रै विघटन भन्ने बनाएर त्यतिसम्म चाहिँ चान्स दिनुपर्छ र उहाँहरूको कमी कमजोरी पनि हामी भेट्न सक्छौँ, त्यो गल्ती पनि पक्रिन सक्छौँ, उहाँहरूलाई पनिसमेन्ट दिनु पर्यो भने पनि दिनु सक्छौँ सङ्गठनले, नभए एकै फाँटमा चाहिँ यो केही पनि क्लियर भए हुँदैन। त्यसले गर्दा मेरो तर्फबाट है, मैले हुनैपर्छ भनेको छुइनँ, तपाईँहरूले हुनु पर्दैन कोही पनि भन्नुहुन्छ भने आउनुहोस् भनिदिनुहोस्, नत्र भने यही कमिटीले अगाडि बढाउनुहोस्। धन्यवाद।
म अनौली सुब्दार मेजर ध्रुव थापा मगर, जो हाम्रो निप्चन गोलेज्यूले जो प्रस्ताव राख्नु भएको छ, यसलाई म हाम्रो 404 घरकै फ्यामिलीको तर्फबाट समर्थन गर्न चाहन्छु र अगर हजुरहरूले समर्थन गर्नुहुन्न भने आएर यहाँ माइकमा बोल्न सक्नुहुनेछ। धन्यवाद।
गोर्खा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चल र आजको 38औं स्थापना दिवस एवं वार्षिक सभामा उपस्थित हुनुभएका टाढा टाढाबाट हाम्रा फौजीका सन्तानहरू, हामी आज एक घरको भएर आज हामी भेला भएका छौँ र अहिलेसम्म जो भयो भइसक्यो र मैले के भन्न चाहेको छु, म किन यहाँ आएँ, किन म आइपुगेँ भन्दाखेरि चाहिँ जो हाम्रो पुरानो कमिटी जो हुनुहुन्छ उहाँहरूले यति मिठो, यति राम्रो, यति शान्ति, यति भव्य रूपले हाम्रो यो हाम्रो भूतपूर्व सैनिकको जो सङ्गठनलाई अगाडि बढाएर लगिरहनु भएको छ र यो हाम्रो कमिटी यथावत नै रहनेछ भन्दै मेरो यो दुईटा शब्द यहीँ शेष गर्दछु। जय गोर्खा।
सिलसिलामा दुई शब्द राख्न चाहन्छु। सबसे पहिले त हाम्रो निप्चन समितिले जुन चाहिँ कुरा राख्नुभयो, म त्यो कुरालाई समर्थन गर्दै मैले पनि घरबाट यही सोच्दै आएको थिएँ कि पुरानो कमिटीलाई नै राख्नुपर्छ, किन उहाँहरूले यति राम्रो काम निभाउनु भएको छ, ड्युटी निभाउनु भएको छ। ड्युटी के र उहाँहरू निस्वार्थ भावले तपाईँ हाम्रो सेवा गर्नुमा लागिरहेको छ, 10 घरको 10 काम छोडेर, र उहाँहरूलाई हामीले दोबारा एकपल्ट सम्मान जनाउँदै, सम्मान गर्दै उहाँलाई फेरि एकपल्ट मौका दिनुपर्छ भन्ने मैले सोच राखेर घरबाट आएको थिएँ र हुन्छ कि हुँदैन सोचिरहेको थिएँ मैले। र निप्चन भाइले सम्धिले राखिदिनु भयो, यो म यसप्रति म धेरै धेरै सम्मान जनाउँदै उहाँहरूलाई नै एकपल्ट समय दिनुपर्छ। उहाँहरूले राम्रो गर्नुभएको छ।
मैले मात्रै भनेको सबैले बुझ्छ र पनि तपाईँहरूको केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। धन्यवाद। ल सबैलाई मेरो तर्फबाट सेवा भन्छु, सेवाहरू फ्यापुला, जोजोलापा, छेजोलो, जय मसी।
है, सबै खुसी, ओके, समर्थन गरिसकेपछि
सबैजना आएर समर्थन गर्ने ऊ म चाहिँ देख्दिनँ।
हो, यही खुसीमा एकताल गजबको ताली लगाऊ। मिलन सर। अब क्रमैसँग
सरलाई अझ अब मैले अलिकति सवाल गर्नुपर्छ, किनभने सुन्नुहोस् है, अब भोक त लागिसकेको छ नि अलिकति, मैले भने ट्रेन लेट भयो आज है। अन्त त्यसले गर्दाखेरि यो प्रक्रियाको लागि मैले के अभियान चलाएको थिएँ पहिल्यैदेखि भनेदेखि यसलाई हामीले पक्का ब्यालेट बक्समा हालेर के अरे पक्का चुनाव गर्ने, यो कन्भेनरहरूको मैले कोअर्डिनेटिभ मिटिङ गरेर सबै कुरो गर्दाखेरि नोटिस बाँडेर गर्दाखेरि फेरि उहाँहरूले भन्नुभयो हामी त चिन्दै चिन्दैन को के हो भनेर भन्यो। अन्त यहाँ लु न त, यहाँ हलमै चुन्नुपर्छ, अब फेस टु फेस हुँदाखेरि हेरेर चुन्नुपर्छ भनेको थिएँ। तर हुनसक्छ तपाईँहरूको भुँडीमा के अरे मुसा कुदेकोले गर्दा हतार हतार त्यही कमिटी भन्यो भने त छुट्टी भइहाल्छ होइन, त्यही कमिटी भन्यो भने त छुट्टी भइहाल्छ।
पुग्छ होला, पुग्छ होला, तिनवटा मात्रै होला।
तर अब मेरो ड्रब्याक अलिकति बताउँछु।
अझै ल्याउनु।
म मिरिक बस्ती डुप्टिनमा बस्छु, तर मेरोमा एडभान्टेज के छ, मेरोमा गाडी छ, गाडी आफै चलाउँछु, त्यसले गर्दा म यहाँ आइपुग्छु। नभए ट्याक्सी पर्खेर आउनुपर्ने हो भने चाहिँ म आउनु सक्थिनँ अनि यो संस्था फेल पनि हुन सक्थ्यो। त त्यो गर्दै आएको 4 वर्ष भयो। अब मेरो ड्राइभिङ लाइसेन्स 2030सम्मको मात्रै छ, म क्लियर भनिदिन्छु तपाईँलाई। ड्राइभिङ लाइसेन्स 2030 भर्खर रिन्यू भएको, त्यहाँदेखि गाडी त चलाउनु सक्छु 10 वर्ष अझै, तर ड्राइभिङ लाइसेन्स सकेपछि मैले ड्राइभर खोज्नु पर्यो। अन्त ड्राइभर खोजेर गाडी लु हिँड भन्नु पर्यो, त्यो ड्राइभरले फेरि के गर्छ हो, अन्त स्यालेरी चाहियो त्यसलाई। हौ त्यो गर्दाखेरि अलिकति समस्या हुन्छ बादमा समस्या। तपाईँलाई यो भविष्यवाणी सुन्नुभयो नि, या त अब मिरिकमै डेरा छ, त्यहाँनिर अलिक बुढो पनि भयो भने काम गर्नु छोडेर आएर त्यहीँ बसेर झोला बोकेर आउनु पर्यो यहाँ अफिसमा, हो कि त्यो पनि अप्सन छ होइन। त्यो त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि तपाईँहरूले जो पनि तपाईँहरू फेरि पनि बिचमा तपाईँहरूलाई अलिकति चेन्जेस ल्याउनु चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई दिदीबहिनीहरूलाई पहिला भन्नुहोस्, दिदीबहिनीहरू कोही चेन्जेस ल्याउनु हाम्रो कमिटीमा कसैलाई सोच्नु भएको थियो छ भने बेधडक हो यो के अरे यो फौजी मञ्च हो, यहाँनिर कुनै प्रकारको उयो हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको तर्फबाट केही छैन, छैन भन्नु छैन। सदस्यगण हाम्रो त्यसो भएदेखि मैले प्रेसिडेन्टसिप गर्नु हो भनेदेखि मैले पुरा टिमै लिएर गर्नु पर्यो होइन। तपाईँहरूको भनाइ थियो होइन, टिम त्यही टिम यथावत रहने भनेको हो कि मैले अरू फेरि केसियरहरू बदली गर्नु पर्यो भनेदेखि मैले गर्नु कि के गर्नु? त्यही टिम, ओके। सर्वसम्मति। तपाईँ इलेक्सन कमिसन बस्नुहोस् न, तपाईँहरूले त्यो यहाँ रेजुलेसन एडप्ट गर्नुपर्छ, त्यसै हुँदैन। अच्छा, त्यसो भएदेखि यस्तो छ, यत्रो टाइम भएको हाम्रो कर्नल साहब आउँछ, यतै आउनु भएको छ कि माथि भिएसकेबाट कर्नल साहब आउनु भएको छ, उहाँलाई हामी।
मूल सचिव श्री प्रदीप गुरुङ, कोषाध्यक्ष हाम्रा अनिल सर, साथै सहसचिव हाम्रा मिनबहादुर राई, यहाँ सङ्गठनका हाम्रा भूतपूर्व अध्यक्ष अहिलेको प्रमुख सल्लाहकार पाण्डे सर,